नमस्कार, म अनिल खनाल। आज पौष 5 गते। आज पौष 5 गते इतिहासकै कालो दिन लेखिने सम्भावना प्रचुर भएको छ। किनभने नेकपा दल एउटा राजनीतिक दल नेकपा विवादको उत्कर्षमा पुगिरहँदाखेरि नेकपाका अध्यक्षद्वय प्रधानमन्त्री केपी शर्मा ओली र अर्का कार्यकारी अध्यक्ष प्रचण्डको विवादले एउटा देश गम्भीर सङ्कटमा पुगेको छ। नेकपाका अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली संसद विघटनसम्मको आकस्मिक मन्त्रीपरिषद बैठक बसेर संसद विघटन गर्ने सम्म पुगिसक्नु भएको छ। हिजो पौष 4 गते कार्यकारी अध्यक्ष प्रचण्ड निवास खुमलटारमा करिब 10:30 बजे प्रधानमन्त्री केपी शर्मा ओली र प्रचण्डको 1-to-1 वार्ता भएको थियो। त्यस वार्तामा नेकपाका उपाध्यक्ष वामदेव गौतमको पनि इन्ट्री भएको थियो। तर त्यस विवादलाई समस्याको समाधान हुन सकेन। त्यसकारण आज बिहान आकस्मिक मन्त्रीपरिषदको बैठक बोलाएर मन्त्रीपरिषदबाट सिफारिस गरेर संसद विघटन गर्ने निर्णय मन्त्रीपरिषदले गर्यो। त्यसको प्रेस ब्रिफिङमा ऊर्जा मन्त्री वर्षमान पुनले जानकारी दिइसक्नु भएको छ। यतिखेर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति निवास पुगिसक्नु भएको छ। सम्भवतः आज इतिहासमा कालो दिन लेखिने सम्भावना रहेको छ। आज जनताको कुरा त परै छोडौँ, आज जसरी संसद विघटनका बैठक, नेकपाको बैठक दिन दिनै कहिले गुटको बैठक, कहिले स्थायी समिति बैठक, कि कहिले केन्द्रीय समिति बैठक भनेर 2.5 वर्ष त गयो। यहाँ विकासको काम केही छैन। विकासको कामलाई थाती राखेर भ्रष्टाचारकै कुरा गर्ने हो भने नेपालमा भ्रष्टाचार मात्र, यदि कसैले भ्रष्टाचार नेपालमा हुन्छ कि हुँदैन भनेर जनतालाई चुनाव गराउने हो भने हुन्छ भन्नेले 99% जनता हुन्छ भन्नेमा भोट हाल्नुहुन्छ। हुँदैन जसले भन्छ त्यो कसले भन्छ भन्दाखेरि भ्रष्टाचारीलाई जसले संरक्षण गरेको छ, जसले भ्रष्टाचार चाहिँ गरेको छ त्यसले हुँदैन भनेर भोट हाल्छ। आज भ्रष्टाचारको कुरालाई अलिकति पर राखौँ, किनभने आज देश गम्भीर दुर्घटनाको मोडमा पुगिसकेको छ, भिरको डिलमा पुगेको छ आज देश। किनभने जनताले 5 वर्ष नेकपालाई भनेर जिम्मेवारी दिएको थियो, तर आज बाँदरको हातमा लड्डु बनेको जस्तै केपी शर्मा ओलीलाई प्रधानमन्त्री दिएर आज जनताले हामीले कतै गल्ती गऱ्यौँ कि भन्ने पश्चाताप भइरहेको छ। किनभने त्यसको परिणाम हो आज संसद विघटनसम्मका कुराहरू। आज बिहान आकस्मिक मन्त्रीपरिषद बैठकमा जसरी संसद विघटनको कुरा सर्वसम्मत पारित भयो, त्यसपछि नेपालमा राजनीतिक उथलपुथल भएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव मन्त्रीपरिषदबाट पारित गरेर शीतल निवास जाँदै गर्दाखेरि नेपालका प्रमुख राजनीतिक दलका नेताहरू, प्रमुख प्रतिपक्षी दल नेपालका नेताहरूले आफ्नो धारणा, आफ्नो क्रिया प्रतिक्रियाहरू जनाइसक्नु भएको छ। त्यसै गरी जसपा नेपालका नेता डाक्टर बाबुराम भट्टराईले पनि आफ्नो प्रतिक्रिया जनाइसक्नु भएको छ। उहाँ भन्नुहुन्छ संसद विघटन लोकतन्त्रको हितमा छैन। ट्विटर मार्फत आफ्नो भिडियो सार्वजनिक गर्नुभएको छ। यो भिडियो हेर्नुहोस्।
नयाँ संविधानमा हामीले देशमा राजनीतिक स्थिरता कायम गर्नको निम्ति प्रतिनिधि सभाको कार्यकाल 5 वर्ष किटान गरेका थियौँ र विगतका अस्थिरतालाई ध्यान दिँदै बीचमा नै संसद विघटन गरेर अस्थिरता निम्त्याउन नदिने प्रावधान राखेका थियौँ। त्यस विपरीत प्रधानमन्त्री केपी शर्मा ओलीले संसद विघटनको प्रस्ताव राष्ट्रपति समक्ष प्रस्तुत गरेको जुन खबर प्राप्त भएको छ त्यो अत्यन्त दुःखद छ। यसले हिजोकै संसदीय व्यवस्थाको जुन अस्थिरता निम्त्यायो र हामीले संविधान सभाबाट सुधारिएको प्रणाली ल्यायौँ त्यसको धजी उडाएको छ। यो लोकतन्त्रको मर्म विपरीत छ, संविधानको प्रावधान विपरीत छ। यसले नेकपाको दुई तिहाई बहुमतको सरकार नजिक बन्दाखेरि पनि जुन ढङ्गको गैरजिम्मेवारपूर्ण हरकत प्रधानमन्त्रीबाट भएको छ यो लोकतन्त्रको हितमा छैन र यसको सबैतिरबाट चाहिँ प्रतिवाद गरिनुपर्दछ।
त्यसै गरी नेपाल कम्युनिस्ट पार्टी नेकपाका वरिष्ठ नेता झलनाथ खनालले पनि आफ्नो प्रतिक्रिया जनाइसक्नु भएको छ। उहाँ लेख्नुहुन्छ, संसदको सिफारिस लोकतन्त्र, संविधान र पार्टी विपरीतको कदम भन्नुभएको छ। त्यसैगरी नेपाली काङ्ग्रेसका युवा नेता गगन थापा लेख्नुहुन्छ, नेकपालाई सरकार चलाउन दिएको म्यान्डेट वैधता सकियो भनेर लेख्नुहुन्छ। त्यसैगरी नेपाली कङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेल लेख्नुहुन्छ, संसद विघटन गर्न सिफारिस फिर्ता हुनुपर्छ भनेर लेख्नुहुन्छ। दर्शकबिन, संसद विघटनको प्रस्तावपछि नेपालमा जसरी उथलपुथल भएको छ, नेपालका प्रमुख राजनीतिक दलहरूले आफ्नो आकस्मिक बैठक बोलाएका छन्। त्यसैगरी प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले ठिक 1 बजे पदाधिकारी र पूर्व पदाधिकारीको बैठक बोलाएको छ। त्यसैगरी राप्रपाले 3 बजे कार्यकारी समितिको आकस्मिक बैठक बोलाएको छ। त्यसैगरी जसपा नेपालका नेताहरू धमाधम तराईबाट काठमाडौँ आउँदै हुनुहुन्छ। त्यसैगरी नेपाल कम्युनिस्ट पार्टीले पनि कार्यकारी अध्यक्ष प्रचण्डको घरमा दाल नेपाल समूह अहिले निरन्तर बैठकमा बसिरहेको छ। नेपालमा संसद विघटनको प्रस्तावपछि नेपाल राजनीतिक उथलपुथल भइरहेको छ। नेता, कार्यकर्ता, सर्वसाधारण, अभियन्ता, समाजसेवी, पत्रकार सबैबाट राजनीतिक विश्लेषक हुँदै सबैबाट आफ्नो क्रिया प्रतिक्रियाहरू जनाइरहेका छन्। तपाईँहरूले हेर्नुभयो नेपालका प्रमुख राजनीतिक दलका नेताहरूको ट्विट हेर्नुभयो, उहाँहरूले बोल्नुभएको, मिडियामा बोल्नुभएको कुराहरू पनि हेर्नुभयो। यो मलाई लाग्छ यो संविधान विपरीत नै छ। हो, जनताले 5 वर्ष भनेर दिएको म्यान्डेट उहाँले 2.5 वर्षमै तुहाउन खोज्नुभयो। मध्यावधि चुनावका लागि उहाँ अगाडि बढ्नुभयो। उहाँले जसरी प्रधानमन्त्रीले असक्षम भएर उहाँले आज संसद विघटन गर्दै हुनुहुन्छ, यो भनेको आफू असक्षम भएको उहाँले प्रष्ट देखाइसक्नु भएको छ। यो मैले मात्र भनेको होइन, सर्वसाधारणले होस्, राजनीतिक विश्लेषकले होस्, अहिले हामी सडकमा गएर आजको प्रस्ताव ठिक छ भनेर यदि क्वेसन सोध्यौँ भने सबैले यो बेठिक छ भनेर भन्छन्। यो भनेको आजको दिन पुस 5 गते भनेको नेपालको इतिहासमा कालो दिन भनेर लेखिने पक्का, लगभग पक्का पक्की भएको छ। किनभने हामीलाई आशा थियो, राष्ट्रपतिका सल्लाहकार लालबाबु राउतले भनिसक्नु भएको छ, राष्ट्रपतिले यस प्रस्तावलाई फेल गर्नलाई, यस प्रस्तावलाई खारेज गर्नलाई उहाँले सक्नुहुन्न भनेर उहाँले मिडियामा भनिसक्नु भएको अवस्थामा यो सम्भवतः यो राजनीतिक प्रस्ताव संसद विघटन फिर्ता नहुने लगभग पक्का पक्की भएको छ। तपाईँहरूलाई यस भिडियो कस्तो लाग्छ? हामी संसद विघटनदेखिका सकेसम्म नेकपा, काङ्ग्रेस राजनीतिक दलको हामी क्रिया प्रतिक्रिया आगामी कार्यक्रममा लिँदै जानेछौँ। तपाईँहरू हामीसँग जोडिनुहोला। हस्, धन्यवाद।